दर्शकवृन्द नमस्कार। हामी डिल्लीबजारको यो कारागार अगाडि उभिएका छौँ। 134 दिन लामो डिल्लीबजारको कारागार बसाइ पश्चात तत्कालीन सभामुख भिआइपी कृष्णबहादुर महरा अब रिहाई हुँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार। हामी डिल्लीबजारको यो कारागार अगाडि उभिएका छौँ। 134 दिन लामो डिल्लीबजारको कारागार बसाइ पश्चात तत्कालीन सभामुख भिआइपी कृष्णबहादुर महरा अब रिहाई हुँदै हुनुहुन्छ। उहाँको रिहाई नजिकिँदै गर्दा यति बेला उहाँका समर्थकहरू, नेकपाका कार्यकर्ताहरूले नाराबाजी गरिरहेका छन्, खुसियाली मनाइरहेका छन् र निर्दोष व्यक्तिलाई फसाउने षड्यन्त्र भएको भन्दै नाराबाजी गरेका छन्। यस क्रममा नेकपाका थुप्रै कार्यकर्ताहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ। नेकपाका कार्यकर्ताहरूले एमसीसीको समेत विरोध गरेर नाराबाजी गरेका छन्। हामी प्रहरीले नेकपाका कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि प्रयास गरिराख्दा सामान्य विवाद समेत भएको छ। यो डिल्लीबजार कारागार अगाडिको सडक यति बेला नेकपाका कार्यकर्ताहरूले भरिभराउ छ। त्यतिकै मात्रामा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीको पनि उपस्थिति रहेको छ। नेकपाका केही कार्यकर्ताहरूले एमसीसीको विरोधमा नाराबाजी समेत गरेका छन् भने 134 दिनको कारागार सजाय भोगेर उहाँ निर्दोष साबित भए पश्चात केही समय अगाडि मात्रै उहाँ बाहिरिनु भएको छ। बाहिरिसके पश्चात नेकपाका कार्यकर्ता र प्रहरी बीच यहाँ हात हलाल छेलाछेलको स्थिति देखिएको छ। नेकपाका कार्यकर्तालाई प्रहरीले दुर्व्यवहार गरेको उनीहरूले आरोप लगाएका छन्। हामी यो डिल्लीबजार कारागारको दिदी अलिकति बताइदिनु न, के भयो यहाँ खास अहिले के भयो?
के होइन, एकजना एमसिसी मुर्दाबाद भनेर बोल्दै हुनुहुन्थ्यो।
हजुर
त्यो बोल्दाखेरि प्रहरीले लाठीचार्ज गर ठोक भनेर एकजनाले बोल्यो।
हजुर
त्यसपछि के भनेको, अहिले सडकमा के अरे पब्लिकलाई एउटा उत्साह छ, उहाँ गिरफ्तारबाट छुट्नु भएको छ होइन, एउटा एमसिसीको कुरा पनि जोडिएको हुनाले साथीहरूलाई अब त्यो आउने कुरा स्वाभाविक
हजुर ए भनेपछि एमसिसीको विरोध गरे भएर चाहिँ लाठी प्रहार गर्यो प्रहरीले।
गरे भएर ठोक भनेर पुलिसले भन्यो।
हजुर
अनि तपाईँले यो भन्न मिल्दैन, सडकमा विभिन्न कुराहरू आउँछन्।
हजुर पनि एकजना नेकपाको जिम्मेवार कार्यकर्ता हुनुहुन्छ होइन?
म चाहिँ महरा सरको लयर पनि हो, म अधिवक्ता कल्पना शर्मा हो, नेकपाको जिम्मेवार कार्यकर्ता।
हजुर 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 कार्यकर्ता पनि हो। अब उहाँको यो आजको फैसलालाई कसरी कुन रूपमा लिनु भएको छ हजुरले?
यसलाई हामीले अत्यन्तै यो सत्यको जितको रूपमा हामीले लिएका छौँ। उहाँ निर्दोष हुनुहुन्थ्यो, सुरुदेखि नै उहाँ निर्दोष हुनुहुन्थ्यो। अहिले चाहिँ आजको दिन भनेको न्याय सत्यले जित भएको दिन हामीले त्यो
आम नेपाली नागरिकले कसरी बुझ्ने यसलाई?
आम नेपाली नागरिकले पनि अब एउटा सत्यको जित भनेर
कृष्णबहादुर महरा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, सत्यको जित हुन्छ।
फोर्सलाई पनि ब्याक
तिमी त अगाडि बेसी
गाडी सुन्नु त, हामी साइड लागौँ होइन, अनावश्यक तनाव हुन्छ।
यसले अबले लिइहाल्न हुन्छ, त्यो भिडभाड हुन गरिहाल्नु पऱ्यो क्या। यतिकै गरौँ यतिकै गरौँ यतिकै गरौँ ले।
के के आधारमा हेरेर महराज्यूलाई चाहिँ सफाइ दिने निर्णय गर्यो?
अदालतमा त्यस्तो प्रमाण केही पनि थिएन।
हजुर
सुरुमा जुन एउटा जाहेरी पनि एउटा जबरजस्त रूपमा जाहेरी हाल्न लगाइएको थियो र त्यसपछि विभिन्न चरणमा जो पीडित पक्ष भनिएको थियो होइन, उहाँले यो ममाथिको यो रेप होइन, बलात्कार होइन भनेर बार बार उहाँले अदालतमा गएर बयानमा विभिन्न कुरामा त्यो डकुमेन्टमा त्यो भन्नुभयो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो कुनै पनि यो मुद्दामा कुनै क्लु नै थिएन होइन।
हजुर
त्यसैले उहाँले सफाइ पाउनुभयो, तर यो ढिला यत्रो समय उहाँ कारागार बस्नुभयो।
हजुर
यो अनुसन्धानको एउटा प्रक्रिया हो होइन, कानुनी प्रक्रिया हो र कुनै पनि एउटा आधारै थिएन उहाँलाई राख्न पर्ने।
हजुर हजुर
नेपाल सरकारले त्यस्ता प्रकारको आधार प्रमाण पेस गर्न सकेको स्थिति थिएन।
हजुर हजुर।
हजुर,
अब जसरी भिआइपीलाई एउटा गम्भीर किसिमको आरोप लगाइयो, 134 दिन थुनामा राखियो होइन, विभिन्न किसिमका मानसिक यातनाहरू भए, जो व्यक्ति पीडित भनिएको थियो पीडितकै बयानको आधारमा सफाया दिइयो भनेर भनिएको छ होइन। पीडित भनिएको व्यक्तिलाई के कारबाही हुन्छ? उहाँको त राजनैतिक करियरमाथि प्रश्न उठ्या छ, त्यत्रो पद गयो होइन, त्योसँगै चरित्र हत्या गर्ने प्रयास भएको छ।
अब त्यो हजुर त्यो एकदमै गलत, एकदम गैर जिम्मेवार होइन।
हजुर
र एउटा व्यक्तिमाथि जुन एउटा राज्यको सबैभन्दा जिम्मेवार निकायमा हुनुहुन्थ्यो, उहाँमाथि जुन एउटा गम्भीर प्रकारको आरोप मात्रै थियो र आरोपको आधारमा एउटा अनुसन्धानको दायरामा उहाँलाई राख्यो, अनुसन्धानको घेराभित्र उहाँलाई राखेर कानुनी प्रक्रिया अगाडि बढेको हो।
हो हजुर
र उहाँले आज जुन सफाइ पाउनु भएको छ त्यो फेरि यिनै विभिन्न आधार र प्रमाणहरू पुर्याउन नसकेको कारणले उहाँले सफाइ पाउनु भएको हो।
हजुर
यो बिचको टाइम भनेको यो अनुसन्धानको टाइम हो।
हजुर हजुर
अनुसन्धान गर्नको लागि फेरि कुनै पनि आरोप लाग्यो भने अनुसन्धानको लागि एबिसिडी जसलाई पनि कानुनले राख्न सक्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
हजुर।
हजुर,
अब पीडित भनिएको महिलामाथि केही हुन्छ कि हुँदैन भन्ने मात्रै प्रश्न छ।
अब त्यो अब उहाँमाथि अब कसैले त्यो ढङ्गले होइन
हजुर
अब केस गर्यो भने उहाँलाई कारबाही होला, त्यो भोलि कानुन त अब कसरी जाने भन्ने कुरा उहाँहरू आफूले मूल्याङ्कन गरेर अगाडि बढ्नु होला।
हजुर।
अब अहिले यही उसमा चाहिँ उहाँ निर्दोष ठहरिनु भयो, तर उहाँ महिलालाई कुनै प्रकारको त्यस्तो कारबाही चाहिँ भएको छैन
यो फैसला भइसकेपछि उहाँको प्रतिक्रिया हजुरले त बुझ्नुभयो होला, के भन्नुहुन्छ कृष्णबहादुर महराज्यू?
होइन। यो होइन, उहाँ निर्दोष हुनुहुन्थ्यो, हामी एकदमै क्लियर थियौँ। म उहाँको लयर पनि हो व्यक्तिगत रूपमा पनि, र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा हामी क्लियर थियौँ।
हजुर हजुर हजुर
र उहाँले सफाइ पाउनुपर्छ, उहाँ निर्दोष ठहर हुनुपर्छ भनेर हामीले हिजो दिनभरि, हिजो अस्तिदेखि मुद्दा बहस भइराखेको थियो।
हजुर
हामी 23 जना लयरहरूले उहाँको मुद्दा बहस गऱ्यौँ होइन।
हजुर
र कुनै पनि आधार प्रमाण बिना कसैलाई जबरजस्त उहाँले जुन अहिले यो बिचको टाइम उहाँ बस्नुभयो यो पनि असाध्यै बढी हो लाग्छ हामीलाई होइन। तर एउटा अनुसन्धानको प्रक्रियामा कानुनी रूपमा गइसकेपछि त्यो प्रक्रियालाई पुरा गर्नुपर्छ, यो एउटा स्वाभाविक प्रक्रिया पनि हो।
हजुर हजुर
र उहाँमाथि उहाँले जुन एउटा अपमान, जुन एउटा त्यो हुन्छ, त्यसको त कुनै पनि मूल्य छ जस्तो मलाई लाग्दैन।
हजुर। जुन क्षतिपूर्तिमा सम्भव नै छैन।
त्यो जुन सम्भवै छैन।
हजुर
र उहाँको जुन करियर एउटा डामाडोल बनाइएको स्थिति छ होइन।
हो हजुर हजुर।
अब यो विभिन्न कुराहरू छन् होइन। अब कानुनी पाटो एउटा पाटो छ भने विभिन्न पाटोहरू छन् र उहाँलाई जुन जति नै सुकै उहाँलाई उ गरे पनि त्यो क्षतिपूर्ति चाहिँ पूर्ण
उहाँले चाहिँ के भन्नुभयो, म कसरी अगाडि बढ्छु के गर्छु भन्ने सन्दर्भमा कुरा भयो होला?
त्यो विषयमा अब हामी खासै कुरा गर्न पाइएन।
हजुर
उहाँ अदालतमा यता प्रक्रिया छिटो टुङ्गाउनुपर्छ भनेर अदालतबाट तुरुन्तै उहाँलाई यहाँ कारागार ल्याइयो र हामी उहाँ डकुमेन्ट पुऱ्याउँदै थियौँ र त्यो डकुमेन्ट लिएर यहाँ आइसकेपछि अनि उहाँलाई हामी छुट्याएको।
हजुर हजुर। अब अदालतको
अहिले हामी यहाँ केही कुरा गर्न पाइएन।
आजको फैसलाले एउटा नयाँ नजिरको स्थापना गरेको छ, किनकि महिलाले भन्दैमा कुनै पनि कुरा प्रमाणित हुन्छ भन्ने चाहिँ होइन भन्ने कुराको पुष्ट्याइ गरेको छ होइन।
गरेको होइन, त्यो त आधार प्रमाण होइन, विभिन्न अनुसन्धानहरू हुन्छन् होइन, कानुनी प्रक्रियाहरू हुन्छन्, विभिन्न अनुसन्धानहरू हुन्छन्।
हजुर
त्यो सबै कुरा पुर्याउनका लागि नै उहाँलाई आज यत्रो दिन 134 दिन उहाँ कारागार बस्नुभयो, हिरासत बस्नुभयो 34 दिनभन्दा बढी।
हजुर हजुर
र आज जुन एउटा अदालतले एउटा फैसला गरेको छ यो हुन्छ भन्ने कुरा हामी ढुक्क थियौँ, किनकि सत्यको जित हुनपर्छ।
हजुर हजुर हजुर
र एबिसिडी एकजना महिलाले आरोप लगाउँदैमा अथवा पुरुषले मनपरी ढङ्गले आरोप लगाउँदैमा त्यो आरोप चाहिँ पुष्टि गर्नको लागि विभिन्न प्रमाणहरू पेश गर्नुपर्छ र यहाँ त्यस्तो प्रकारको कुनै पनि प्रमाणहरू पनि भएन।
हजुर हजुर
र पीडित भनिएको पक्ष जसले जाहेरी दिएको भनिएको पक्ष थियो उनले नै त्यो जाहेरी मेरो जाहेरी होइन, जबरजस्त रूपमा म अचेत अवस्थामा थिएँ, मैले के विभिन्न के कुराहरू त्यो औषधिहरू सेवन गरेको हुनाले म अचेत अवस्थामा थिएँ, त्यो मेरो जाहेरी पनि होइन, मलाई जबरजस्ती साइन गराएर जाहेरी दरखास्त दिन लगाइएको हो भनेर उनले तुरुन्तै भोलिपल्टदेखि नै त्यो प्रकारको बयान दिँदै आइन् र त्यसैको आधारमा कुनै पनि एउटा प्रमाणै थिएन उहाँलाई राख्नुपर्ने।
हजुर हजुर हजुर।
हजुर,
यो बिना प्रमाण चाहिँ किन उहाँलाई यो न्यायिक हिरासतमा यति लामो समय राखियो?
होइन, एउटा त त्यही त अनुसन्धानको पाटो हुन्छ होइन। अब जाहेरी दरखास्त परिसकेपछि अनुसन्धानको पाटो हुन्छ, त्यो अनुसन्धानलाई टुङ्गाउनको लागि यति समय लाग्यो। यो एउटा कानुनी प्रक्रिया हो, कानुनी प्रक्रिया हो यो।
यो सामान्य प्रक्रिया हो।
उहाँको राजनीतिक रूपमा पुनर्बहाली हुन्छ कि हुँदैन सांसदको पद?
त्यो राजनीतिक रूपमा पुनर्बहाली के हुन्छ त्यो नेतृत्वले जान्ने कुरा हो, राजनीतिक दलले जान्ने कुरा हो।
कानुन व्यवस्था के छ? जस्तो यही आरोपको कारणले गर्दा उहाँको पद पनि गुम्यो होइन,
हजुर, होइन, उहाँको पद होइन, उहाँको सांसद पद यथावत छ होइन।
हो।
सभामुख पदबाट उहाँले राजीनामा, आफै राजीनामा दिनुभएको हो।
सभामुख
हजुर।
उहाँ के अरे उमा परिसकेपछि।
जुन त्यो अवस्था आयो नि, यसले त तपाईँको एउटा दुर्घटना पनि हुन सक्ने रहेछ है।
हजुर
न्यायिक प्रक्रियामा जाँदै गर्दाखेरि एउटा निर्दोष मान्छेलाई पनि लामो समयसम्म चरित्र हत्या लगायतका मानसिक यातनाहरू त्यो हुने अवस्था रहेछ नि।
हजुर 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 हजुर,
यसलाई न्यायालयले कसरी सोच्नुपर्छ यो या यो सामान्य प्रक्रिया हो?
यसलाई करेक्सन गर्नुपर्छ, यसलाई होइन न्यायालयले करेक्सन गर्नुपर्छ, विभिन्न निकायहरूले पनि करेक्सन गरेर जानुपर्छ। यसरी एउटा निर्दोष व्यक्तिलाई सामान्य एउटा आरोपको भरमा यतिसम्म गर्नु भनेको यो असाध्यै ठुलो अन्याय, यसको कुनै पनि मूल्य, यो अन्यायको कुनै पनि मूल्य नै छैन।
हजुर। छैन।
हामी चाहिँ त्यो ढङ्गले एनालाइसिस गरेका छौँ।
अब यहाँ कानुन व्यवसायी उहाँको पनि हुनुहुन्छ होइन, एक तरिकाले जिल्ला अदालतले जसरी आज फैसला सुनायो होइन, यसको विरुद्ध न्यायाधिवक्ताको कारणले योभन्दा माथिल्लो निकाय जान सक्ने सम्भावना छ कि छैन?
हजुर हजुर हजुर, जान्छ, कानुनी प्रक्रियाहरू छन्, त्यसमा उच्च अदालत जान सक्ने प्रक्रिया पनि छ होइन। तर जो पीडित पक्षले नै म पीडित होइन भनिसकेर विभिन्न प्रकारले बयान दिइसकेको स्थिति छ।
पीडित होइन भनेर त सुरुवाती चरणमै भनिएको थियो, तर पनि किन उहाँलाई
हजुर, भने तर पनि अनुसन्धानका फेरि विभिन्न पाटाहरू हुन्छन् होइन। केस अदालत प्रवेश गरिसकेपछि त्यसको धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने हुनाले त्यो प्रक्रिया पुर्याउँदाखेरि नै अहिले यहाँसम्म आइपुग्यो। विभिन्न बयान हुन्छ, बकपत्र हुन्छ, साँची बकपत्र हुन्छ, त्यसले गर्दाखेरि यो प्रक्रियागत रूपमा यहाँसम्म आइपुगेको हो।
अदालतको आजको फैसलामा चाहिँ के भनिएको छ? त्यो फैसलामा उल्लेख गरिएका मुद्दाहरू बताइदिनुहोस् न संक्षिप्तमा।
बुँदागत रूपमा मैले त्यो नोट, मैले त्यो अदालतको आदेश बोकेको छैन।
हजुर।
उहाँलाई निर्दोष ठहर गरियो, उहाँलाई कुनै पनि जुन प्रकारको आरोप लगाइएको थियो त्यो कुनै पनि नरहने गरी उहाँ निर्दोष ठहर।
निर्दोष ठहर हुनुका कारणहरू यो हुन् भनेर भने होला नि।
कारणहरू त त्यसमा के अरे कुनै पनि मैले त्यो टोटल्ली त्यो आदेश चाहिँ मैले हेर्न पाएको छैन।
आरोप चाहिँ के थियो पोइन्टली भन्नु दिदी, आरोप चाहिँ के थियो?
हामी हतार हतार यता आयौँ।
आरोप चाहिँ पोइन्टली भनिदिनु न।
आरोप त बलात्कारको प्रयास भन्ने आरोप थियो होइन, त्यो हामी सबैलाई थाहा
हजुर।
एउटा त्यो रह्यो।
भएको कुरा हो, त्यो नै हो बलात्कार अभियोग ठहर। जुन अभियोग लगाइएको थियो होइन, त्यो पीडित पक्षले त्यो अभियोग चाहिँ पुष्टि भएन र त्यहाँभित्र थुप्रै छन्, थुप्रै त्यो फैसलामा जुन आज फैसला भयो त्यसमा चाहिँ धेरै बुँदाहरू छन्, त्यो
पुष्टि भएन।
अब अहिले उहाँको रिहा
हेरेँ।
आज रोशनी साई
पछाडि उहाँसँग चाहिँ एमसिसी चाहिँ ठुलो जनमानसले उहाँमा एउटा भरोसा राखेको छ, तपाईँले के भन्नुहुन्छ?
हजुर,
अब के हुन्छ?
एमसिसीको बारेमा चाहिँ म मिडियाको अगाडि म केही पनि बोल्दिनँ, किनकि थिएन, आउनु भएको छैन, जरुरी थिएन उहाँ आउनुलाई।
दिदी, रोशनी साई आउनु भएको थिएन आजको फैसला? उहाँ आउन जरुरी हुन्थ्यो कि?
उहाँको कानुनी प्रक्रियामा उहाँले आएर बकपत्र गर्नुभयो होइन, उहाँले बयान दिनुभयो। त्यसपछि होइन बयान भइसकेपछि बयानको आधारमा व्यक्ति उपस्थित हुन पर्दैन, बयानले नै काम गर्छ।
हस्, thank you दिदी।
हस् हस्, म कल्पना शर्मा अधिवक्ता हो।
हस्।
रोटरी सर्लक्क यता आउँदा के हुन्छ? रोटरी सर्लक्क यता आउँदा के हुन्छ?